नमस्ते सबैजनालाई। आज चाहिँ म सीसीआरसी कलेजको बारेमा तपाईहरुलाई भन्छु। तपाईँहरूले 10th क्लासपछि अब 11 12मा धेरैवटा कलेजहरू तपाईसँग अप्सन्स हुन्छ। सो काठमाडौँमा one of the most popular कलेजहरूमा एउटा सीसीआरसी कलेज पनि पर्छ। सो यो सीसीआरसी कलेज चाहिँ हाम्रो कहाँनिर पर्छ भन्दाखेरि चाहिँ बालकुमारी काठमाडौँ, लोकेसन चाहिँ बालकुमारी काठमाडौँमा पर्छ। अब यसको हामी कलेजको बारेमा, फीको बारेमा, स्कलरसिपको बारेमा र कस्तो कस्तो स्टुडेन्टले त्यो कलेजमा पढ्न पाइन्छको बारेमा हामी कुरा गरौँ है त। सो पहिला कलेजको बारेमा कुरा गर्दाखेरि यो कलेजमा तीनवटा फ्याकल्टी पढाइ हुन्छ। एउटा हुन्छ साइन्स फ्याकल्टी, एउटा हुन्छ म्यानेजमेन्ट र एउटा हुन्छ ल फ्याकल्टी। सो तीनवटा फ्याकल्टी +2 पढाइ भइरहेको हुन्छ। अब साइन्समा एनइबी बोर्ड भयो +2 होइन। अब +2मा चाहिँ दुईटै ग्रुप छ यहाँनिर, फिजिकल ग्रुप पनि छ। हेर्नुहोस्, फिजिकल ग्रुप भनेको कम्प्युटर पनि तपाईँले लिएर पढ्न पाउनुभयो, बायोलोजिकल ग्रुप भनेको बायो लिएर पनि तपाईँले पढ्न पाउने हो। सो फिजिकल ग्रुप र बायोलोजी ग्रुप दुइटै छ। अब सब्जेक्ट्सहरू हेर्नुभयो भने तपाईँहरूले कम्प्युटर र बायोलोजी दुइटै चुज गर्न पाउनुहुन्छ, दुइटा मध्ये एउटा कुनै चुज गर्नुपर्छ हुन चाहिँ। सो तपाईँ बायोलोजी फिल्डतिर पनि जान पाउने भयो या त कम्प्युटर फिल्डतिर पनि जान पाउने भयो। अप्सन चाहिँ यो कलेजमा दुइटै छ तपाईँहरूसँग। अब म्यानेजमेन्टको चाहिँ यति टन्नै अप्सनल सब्जेक्ट्सहरू छ, यसबाट तपाईँले कुनै दुईवटा चुज गर्नुपर्ने हुन्छ। सो तपाईँहरूलाई यो सब्जेक्ट्सहरूमध्ये कुन चाहिँ पढ्न मन छ त्यो अनुसार तपाईँले चुज गर्न सक्नुहुन्छ। सो 11 12मा म्यानेजमेन्टको लागि, ओके। सो त्यस्तै ह्युम्यानिटिजको पनि छ, ह्युम्यानिटिज वा लको पनि तपाईँले हेर्न सक्नुहुन्छ। सो एकचोटि यो मजाले तपाईँहरूले हेर्नुहोस् कुन सब्जेक्ट पढ्न पाउनुहुन्छ। अब कस्तो कस्तो स्टुडेन्टले पढ्न पाउँछ भन्दाखेरि यो कलेजमा चाहिँ कमसेकम 2.8 GPA आउनु पऱ्यो अप्सनल म्याथमेटिक्समा होइन। र अप्सनल म्याथमेटिक्स चाहिँ पढेकै हुनुपर्छ है। सो 8 9 10, सो 9 10मा चाहिँ अप्सनल म्याथमेटिक्स पढेकै हुनुपर्छ। दुइटै सिफ्ट छ, डे सिफ्ट पनि छ, मर्निङ सिफ्ट पनि छ साइन्स फ्याकल्टीको लागि चाहिँ। अनि म्यानेजमेन्टको लागि पनि डे र मर्निङ दुइटै सिफ्ट छ र म्यानेजमेन्टमा चाहिँ 2 GPA चाहिँ आउनुपर्छ कमसेकम। अब यसको लागि तपाईँहरूले सुरुमा फर्म भर्नुपर्छ, कतिखेर फर्म खुल्छ, कसरी भर्ने फर्महरू कतिखेर, र यो कलेजमा स्कलरसिपहरू पनि एकदमै टन्नै प्रोभाइड गरिरहेको हुन्छ। सो यदि तपाईँहरू यही कलेजमा, कुनै पनि कलेज, काठमाडौँमा टन्नै कलेज छ, यो कलेजहरूको बारेमा कति बेला कुनको फर्म खुल्यो, सो सबै कुराहरूको जानकारीदेखि लिएर तिनीहरूको इन्ट्रान्स कक्षाको तयारीहरू चाहिँ हामीले गराइरहेको छौँ। सो यो चाहिँ हाम्रो ब्राइटर नेपाल ब्रिज कोर्स, मैले 4 वर्षदेखि यसमा तयारी गरिरहेको छु। लास्ट इयर पनि मैले 2500 स्टुडेन्टलाई पढाएको हाम्रो ब्रिज कोर्समा मात्र। सो 2500 स्टुडेन्टलाई मैले गाइड गरेर लगभग 1500 जनाले स्कलरसिप पाएको थियो। सो यसमा चाहिँ +2 इन्ट्रान्सको बारेमा हामी पढाउँछौँ। अब यसमा हामीले सेन्ट जेभियर्स, एसओएस, सैनिक, बुढानीलकण्ठ जस्ता एकदमै राम्रो राम्रो कलेजहरूमा लगभग हाम्रो स्टुडेन्ट नै म्याक्सिमम् भरेको छन्। सो यसमा चाहिँ अब सेन्ट जेभियर्स, एसओएस, सैनिक, बुढानीलकण्ठहरूको हामीले तयारी गराउँछौँ। केएमसी, ग्लोबल, सीसीआरसी कलेज, काठमाडौँको एकदम टप कलेज, पोखराको टप कलेज, विराटनगरको अर्नीको कलेजहरू भयो होइन। सो सबै कलेजहरूको हामीले यहाँनिर इन्ट्रान्स कक्षाको तयारी प्रिपेरेसन गराउँछौँ तपाईँहरूले इन्ट्रान्स क्लासको। अब यसमा के के पाउनुहुन्छ एकचोटि तपाईँहरू सर हेर्नुहोस्। अब यसको बारेमा मेरो युट्युब च्यानलमा पनि भिजिट गर्दा हुन्छ। फी चाहिँ 1000 टोटल फी हो होइन। र यसको यदि कन्ट्याक्ट जोइन गर्न मन छ भने यो नम्बरमा तपाईँले मलाई कन्ट्याक्ट गर्दा हुन्छ, वाट्सएप, भाइबर नत्र मलाई कल गर्दा हुन्छ तपाईँहरूले, ओके। सो अब यसको हामीले यसको फी चाहिँ टोटल 1,95,000 छ होइन 11thमा, र 1,85,000 चाहिँ 12thमा छ टोटल फी। अब यसमा ट्युसन फी छ, ल्याबोरेटरी फी छ, रजिस्ट्रेसन फी छ, ओके, एनुअल फी छ, ट्युसन फी। सो सबै कुरा यहाँनिर तपाईँले एकचोटि मजाले हेर्नुहोस् कुन कुन फी छ भनेर। र कतिखेर सुरुमा एडमिसन गर्दा चाहिँ यो टोटल फीको 40% चाहिँ तपाईँले तिर्नुपर्छ, ओके। र त्यसपछि फर्स्ट टर्मिनलमा 20%, सेकेन्डमा 20% र थर्डमा पनि 20% तपाईँहरूले तिर्नुपर्छ। अब त्यसपछि स्कलरसिपको कुरा गर्ने हो भने यो कलेजमा स्कलरसिप पनि दिन्छ। तपाईँको जिपिए अनुसार 3.95 देखि 4 जिपिए आयो भने जस्तै 20वटा स्टुडेन्ट सुरुमा जो एडमिसन गर्न जान्छ त्यो 20वटा स्टुडेन्टलाई 100% एनुअल फीमा, 100% ट्युसन फीमा। सो अब annual fee, tuition fee, admission fee टन्नै फीहरू हुन्छ। अब यहाँ माथि नै छ कुन कुन फी छ भनेर मैले यहाँ देखाइदिइसकेँ, कुन कुन फी छ भनेर यहाँनिर लेखेको छ। यसमा चाहिँ तपाईँहरूको एनुअल फी, ट्युसन फीमा चाहिँ 100% डिस्काउन्ट हुन्छ। 3.9 देखि 3.94 आयो भने के हुन्छ, सो त्यो जिपिए अनुसार तपाईँको 11 के अरे एससीमा कति जिपिए आयो त्यो अनुसार हुन्छ। प्लस तपाईँले एन्ट्रान्समा कति मार्क्स ल्याउनु भयो, 90% भन्दा धेरै ल्याउनु भयो भने एनुअल फीमा 50% डिस्काउन्ट हुन्छ। सो यो चाहिँ तपाईँहरूले सो इन्ट्रान्स तयारी गर्नु चाहिँ एकदमै जरुरी छ। सो तपाईँहरूले इन्ट्रान्सको तयारी क्लासहरू गर्न मन छ भने चाहिँ मलाई ठ्याक्क यो नम्बरमा मलाई कन्ट्याक्ट गर्दा हुन्छ तपाईँहरूले।